एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदै छ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष, the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। आगामी मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनको सरगर्मी बढ्दै जाँदा सुदूरपूर्वको झापाले धेरैको ध्यान तानेको छ। कुनै बेला झापा जिल्ला एमालेको किल्ला भन्ने उखान नै बनेको थियो, तर अहिले त्यो अवस्था छैन। नेपाली काङ्ग्रेस पनि झापामा एमालेको हाराहारीमै पुगेको छ। अर्को कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि झापामा आफ्नो संगठन विस्तार गरिसकेको छ। राजावादी पार्टी राप्रपाले त झापालाई आफ्नो राजधानी ठान्दै आएको छ। हुन पनि राप्रपाको जनमत झापा जिल्ला जतिको अन्यन्त्र छँदै छैन। नेतृत्व तहको हिसाब गर्ने हो भने झापा जिल्ला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आफ्नै गृह जिल्ला हो, जहाँबाट ओली 5 पटकसम्म चुनाव लडिसक्नु भएको छ। 5 पटकसम्म चुनाव जितिसक्नु भएको छ। ओलीलाई एमाले भावी प्रधानमन्त्री घोषणा गरिसकेको छ। राप्रपाको कुरा गर्ने हो भने मुलुकमा गणतन्त्र स्थापना भएताका 3वटा आम निर्वाचनमा राप्रपाले एक पटक एक सिट मात्रै जितेको छ। त्यो क्षेत्र हो झापा 3। गत आम निर्वाचनमा एमालेको सहयोग लिएर राप्रपाको बिउ जोगाउनु भएका राजेन्द्र लिङ्गदेन यति बेला राप्रपाको पार्टी अध्यक्ष समेत हुनुहुन्छ। संयोगवश 2051 सालको मध्यावधि निर्वाचनको जस्तै परिणाम आयो भने राप्रपाले प्रधानमन्त्रीका लागि अघि सार्ने भनेको लिङ्गदेनलाई नै हो। त्यसैगरी मुलुकको प्रमुख राजनीतिक शक्ति नेपाली काङ्ग्रेसका ज्वालनमान युवा नेता तथा महामन्त्री विश्वप्रकाश शर्माको गृह जिल्ला पनि झापा नै हो। शर्मालाई पनि भविष्यको प्रधानमन्त्रीका रूपमा लिने गरिएको छ। नेपाली काङ्ग्रेसभित्र कुटिल चाल रच्न सिपालु नेता कृष्णप्रसाद सिटौलाको गृह जिल्ला पनि झापा नै हो। उमेरले नेटो काटिसके पनि सकुनी जाल रच्न सिटौला निकै माहिर खेलाडी भएका कारण पनि झापा जिल्ला चर्चामा छ। माओवादी केन्द्रबाट भने राम कार्की बाहेक झापाबाट खासै चर्चित नेता छैनन्, तर नेता कार्की माओवादी पार्टीभित्रै ओझेलमा पर्नु भएको छ। झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्र छन्। प्रमुख पार्टीहरू एक्ला एक्लै चुनाव लड्दा 5वटैमा एमाले बलियो छ, तर काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी पार्टी बीच हुने गठबन्धनका कारण एमालेलाई जित्न पुग्ने मत छैन। यस्तो अवस्थामा राप्रपाको मत नै झापा जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा निर्णायक छ। 5 दलीय गठबन्धन र एमाले मध्ये जसले राप्रपाको सहयोग पाउँछन् उनैले झापा जिल्लामा बाजी मार्छन्। झापा जिल्लामा चुनाव जिताउने साँचो राप्रपाको हातमा छ। 5 मध्ये 2 सिट राप्रपालाई दिएर झापाका 5वटै क्षेत्रबाट सत्तारूढ गठबन्धनलाई बढार्ने रणनीति एमाले अध्यक्ष केपी शर्मा ओलीले बनाउनु भएको छ। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ झापा जिल्लाको राजनीतिक अवस्था तथा राप्रपा र एमाले बीचको सम्भावित तालमेलका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदै छ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष the news review.
गत आम निर्वाचनमा झापाका 5 निर्वाचन क्षेत्रमध्ये 4वटामा एमाले माओवादी गठबन्धनले चुनाव जितेको थियो। एमाले माओवादी गठबन्धनको सहयोगमा राप्रपाले एक सिटमा जित हासिल गरेको थियो, तर समानुपातिकतर्फ 3% मत हासिल गर्न नसकेका कारण राप्रपा राष्ट्रिय पार्टी बन्न भने सकेन। अहिले परिस्थिति फेरिएको छ। एमाले माओवादी बीच तालमेलको सम्भावना नभएको मात्र होइन, शत्रुतापूर्ण अवस्था छ। अर्कोतर्फ एमाले आफै विभाजित भएको छ। यस हिसाबले झापामा एमाले विगतको जस्तो शक्तिशाली छैन, तर काङ्ग्रेस र माओवादीको पनि शक्ति थपिएको छैन। गत स्थानीय तहको निर्वाचनको मत परिणाम आकलन गर्ने हो भने नेपाली काङ्ग्रेसको भागमा पर्ने निर्वाचन क्षेत्रमा एमालेलाई चुनाव जित्न धौधौ पर्ने अवस्था छ भने माओवादीको भागमा पर्ने निर्वाचन क्षेत्रबाट एमाले सजिलै जित हासिल गर्ने विश्लेषण गरिएको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ झापा जिल्लाको राजनीतिक दाउपेचका सन्दर्भमा छोटो चर्चा।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदैछ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष the news review.
उत्तरमा इलाम जिल्ला, पूर्व र दक्षिणमा भारतीय सीमा क्षेत्र तथा पश्चिममा मोरङ जिल्लासँग जोडिएको झापामा 5वटा निर्वाचन क्षेत्र छन्। प्रदेश 1 का प्राय सबै पहाडी जिल्लाका मानिसहरू बसोबास गर्ने झापा जिल्ला राजनीतिक रूपमा निकै सचेत मानिन्छ। नेकपा एमालेको जन्म झापा जिल्लाबाटै भएको हो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको झापा जिल्ला कमिटिले विद्रोह गरेर नेकपा माले जन्माएको हो। त्यही नेकपा मालेको विस्तारित रूप हो एमाले। 2048 सालको आम निर्वाचनमा झापामा सबै सिट एमाले जितेको थियो। 2051 र 2056को आम निर्वाचनमा पनि झापाका धेरैजसो सिट एमाले नै जितेको थियो। तर 2064 सालको संविधान सभा निर्वाचनमा भने झापाका सबै सिट एमाले गुमायो। माओवादीले अप्रत्याशित रूपमा जित हासिल गर्यो। त्यसयताका दुईवटा आम निर्वाचनमा पनि एमालेको अवस्था झापामा कमजोर रहेन। तर झापामा तत्कालीन मालेका धेरैजसो नेताहरू यति बेला एमालेमा छैनन्। अध्यक्ष केपी शर्मा ओली बाहेक एमालेका सबैजसो झापाली नेताहरू नयाँ हुन्। तर पनि संगठन कमजोर छैन। नेपाली कंग्रेसमा पनि सिके प्रसाई, रामबाबु प्रसाई, चक्रप्रसाद बासोला लगायतका मूर्धन्य नेताहरू थिए। यी नेताहरूको निधन भइसकेको छ। तैपनि झापा जिल्लाको कंग्रेसको विरासतलाई महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले धानिरहेका छन्। तर महामन्त्री शर्मा र पूर्व महामन्त्री सिटौला बीचको शत्रुतापूर्ण सम्बन्धका कारण झापामा नेपाली कंग्रेसले चुनाव हार्दै आएको छ। यी दुई नेताहरू यसपटक पनि एकअर्कालाई हराउन लाग्ने निश्चित जस्तै छ। 2046 सालको जनआन्दोलनको बेलादेखि नै शर्मा र सिटौला बीचको सम्बन्ध बिग्रेको हो। नेता कृष्णप्रसाद सिटौलाकै कारण कंग्रेसबाट बच्किएका भक्ति सिटौला राप्रपामा प्रवेश गरेपछि झापा जिल्लामा राप्रपाको पोजिसन निर्णायक अवस्थामा पुगेको हो। तर राप्रपा प्रवेश गरेपछि पनि भक्ति सिटौलाले कंग्रेसलाई कमजोर बनाउने बाहेक व्यक्तिगत उन्नति गर्न सक्नु भएको छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँलाई आफू चुनाव जित्ने भर्याङ मात्रै बनाउनु भएको विश्लेषण झापामा गरिएको छ।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदैछ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष the news review.
2074को मत परिणाम सार्वजनिक भएसँगै सामाजिक सञ्जालभर एउटा तस्बिर भाइरल बन्यो। तस्बिरमा कांग्रेस नेता विश्वप्रकाश शर्मा माओवादीका राम कार्कीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो। निर्वाचनमा शर्मालाई उहाँ कार्कीले उछिन्नु भएको थियो, तर शर्माले पराजयलाई सहज रूपमा लिनुभयो र जनमतको सम्मान गर्दै कार्कीलाई माला लगाइदिनु भयो। त्यो तस्बिरले शर्माको छवि अझ उठाइदियो। आगामी निर्वाचनमा पनि झापा क्षेत्र नम्बर 1 बाट यी दुई नेता स्वाभाविक दावेदार छन्। 2074मा राम कार्की 36,173 मत ल्याएर विजयी हुनुभएको थियो। निकटतम प्रतिस्पर्धी शर्माले 33,310 मत पाउनु भएको थियो। शर्माको त्यो लगातार दोस्रो पराजय थियो। 2070मा संविधान सभाको दोस्रो निर्वाचनमा एमालेका रविन कोइरालाबाट शर्मा पराजित हुनुभएको थियो। यतिबेला कांग्रेसको निर्वाचित महामन्त्री समेत भएका कारण आगामी निर्वाचनमा शर्मा जितको खोजीमा हुनुहुन्छ। आगामी निर्वाचनमा शर्मा र कार्की आपसी प्रतिस्पर्धामा अवश्य हुनुहुने छैन, किनभने यी दुवैका दल एउटै सत्ता गठबन्धनमा छन्। तर सिट बाँडफाँड हुँदा झापा क्षेत्र नम्बर 1 कसले पाउने हो त्यो टुङ्गिन भने बाँकी छ। झापा 1 कांग्रेसको भागमा पर्यो भने शर्मा उम्मेद्वार बन्नुहुनेछ, माओवादीले पायो भने कार्कीले उम्मेद्वार बन्नुहुनेछ। तर यी दुवैको पोजिसन सुरक्षित भने छैन। पहिलो कुरा त गत स्थानीय निर्वाचनको मत परिणाम हेर्दा राप्रपा जता लाग्यो उतै पल्ला भारी देखिन्छ। दोस्रो कुरा, माओवादीको संगठन कमजोर भएकोले राम कार्कीलाई सहज छैन। तेस्रो कुरा, कृष्णप्रसाद सिटौला समूहले अन्तर्घात गर्ने भएकाले कांग्रेस महामन्त्री शर्मालाई पनि सहज छैन। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ झापा जिल्लाका अन्य निर्वाचन क्षेत्रको सम्भावित वस्तुस्थितिका सन्दर्भमा छोटो चर्चा।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदै छ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष the news review. Jhapa 2 पूर्व महान्यायाधिवक्ता पूर्व कानून मन्त्री समेत रहेका एमालेका अग्नि खरेलको क्षेत्र हो। यो क्षेत्रबाट एमालेकै देवराज घिमिरे पनि उम्मेद्वारको आकांक्षी हुनुहुन्छ। दुवै एमाले अध्यक्ष ओली निकट नेता हुन्। झापा क्षेत्र नम्बर 2 मा काङ्ग्रेसबाट पूर्व मन्त्री केशव कुमार बुढाथोकी, काङ्ग्रेसका पुराना नेता सुधीर कुमार शिवाकोटी, प्रदेश सभापति उद्धव थापा र केन्द्रीय सदस्य सरिता परसाईको चर्चा छ। माओवादीकी पोलिट ब्युरो सदस्य तथा समानुपातिकबाट हाल प्रतिनिधि सभा सदस्य रहेकी धर्मशिला चापागाईको दाबी देखिन्छ। पार्टी जिल्ला संयोजक राजु आचार्यको नाम पनि चर्चामा छ। झापा 3 पनि सबैको ध्यान खिच्ने निर्वाचन क्षेत्र हो। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन र काङ्ग्रेस पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको गृह क्षेत्र यही हो। 2074को निर्वाचनमा लिङ्गदेनले सिटौलालाई पराजित गर्नुभएको थियो। त्यतिबेला लिङ्गदेनलाई एमाले माओवादीको तत्कालीन वाम गठबन्धनको साथ थियो। यसपटक काङ्ग्रेस माओवादी गठबन्धन छ। एमालेबाट मेडिकल व्यवसायी दुर्गा परसाई उम्मेद्वार बन्ने चर्चा छ। अध्यक्ष ओली निकट परसाईले सहजै टिकट पाउने स्थानीय नेताहरू दावी गर्छन्। तर यो क्षेत्रमा राप्रपा र एमाले बीच तालमेलको सम्भावना रहेकाले परसाईले यहाँ टिकट पाउने सम्भावना न्यून देखिन्छ। झापाको निर्वाचन क्षेत्र 4बाट हाल एमालेकी एलपी सभा प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। आगामी निर्वाचनमा पनि उहाँले नै टिकट पाउने बलियो सम्भावना छ। क्षेत्र नम्बर 4 मा काङ्ग्रेसबाट जिल्ला सभापति देवमान थेबे बलियो दावेदार हुनुहुन्छ। माओवादीबाट प्रदेश 1 का कृषि मन्त्री झलक बहादुर दर्लामी मगर आकांक्षी हुनुहुन्छ। झापाको क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। उहाँले पछिल्ला केही महिना यता जिल्ला आउजाउ पनि बढाउनु भएको छ। काङ्ग्रेसबाट 2074मा ओलीसँगै प्रतिस्पर्धा गरेका खगेन्द्र अधिकारी, काङ्ग्रेस केन्द्रीय सदस्य पराजित मेदिनी सिटौला र हालकी समानुपातिक सांसद महेन्द्र कुमारी सुब्बाको दावेदारी छ। एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदै छ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष। The news review.
पाँच दलीय गठबन्धनका कारण प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दबाव महसुस गरेको एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग तालमेल गर्ने लगभग निश्चित भएको छ। सत्ता गठबन्धनको सामना गर्न एमाले र राप्रपा निश्चित ठाउँमा तालमेल गर्न तयार भएका हुन् त यता राप्रपाले गत स्थानीय निर्वाचनमा निकै सुधार गरेको छ। राप्रपाले गत स्थानीय निर्वाचनमा प्राप्त गरेको मत विश्लेषण गर्ने हो भने आगामी आम निर्वाचनमा थ्रेसहोल्ड कटाउने सम्भावना बढेको छ। तर प्रत्यक्षतर्फ कम्तीमा एक सिट नजित्ने हो भने समानुपातिकतर्फ थ्रेसहोल्ड कटाए पनि राप्रपाले सिट पाउँदैनन्। राप्रपाले प्रत्यक्षतर्फ जित्ने सम्भावना बोकेको भनेको अध्यक्ष राजेन्द्र लिङ्गदेनको झापा क्षेत्र नम्बर 3 मात्रै हो, त्यो पनि एक्लै जित्न सक्दैनन्। एमाले या सत्ता गठबन्धनको सहयोग चाहिन्छ। त्यसैले तालमेलप्रति राप्रपा लचिलो हुने सम्भावना प्रबल छ। एमाले राप्रपासँग करिब 15 ठाउँमा तालमेलका लागि प्रस्ताव गरेको छ, तर राप्रपाले 25 सिट मागेको छ। राप्रपा अध्यक्ष लिङ्गदेनले तालमेलको समाचारलाई पुष्टि गर्दै भन्नुभएको छ, अघिल्ला चुनावको अङ्कगणित घटनाक्रमले पनि सहकार्यको सम्भावना देखाएको छ। एमाले अध्यक्ष केपी ओलीज्यूसँग हाम्रो कुराकानी भइरहेको छ। सायद निश्चित ठाउँ ठाउँमा तालमेल हुन्छ होला। हाम्रो पार्टीको लाइन पनि त्यस्तै छ। उहाँलाई हामीहरूको सहयोग आवश्यक रहेको, हामीहरूलाई उहाँको सहयोग आवश्यक रहेको क्षेत्रमा तालमेल हुन सक्छ। यसैगरी एमाले नेता देवेन्द्र दाहालले पनि राप्रपासँग तालमेल हुने समाचारलाई पुष्टि गर्दै भन्नुभएको छ, राप्रपासँग हाम्रो देशव्यापी भन्दा पनि स्थानीय स्तरमा तालमेल हुने सम्भावना छ। स्थानीय निर्वाचनको गणित हेर्दा झापामा एमाले र राप्रपा मिल्दा काङ्ग्रेस 5वटै निर्वाचन क्षेत्रमा कमजोर हुने देखिएको छ। त्यसैले झापा लगायत अरू विशेष ठाउँमा तालमेल हुन सक्छ। गत स्थानीय निर्वाचनमा नै एमाले र राप्रपा बीच तालमेलको चर्चा चलेको थियो। 17 चैत्र 2078मा एमाले अध्यक्ष ओली र राप्रपा महामन्त्री धवल शमशेर राणाबीच नेपालगञ्जको स्नेहा होटलमा चुनावी सहकार्यकै विषयमा करिब 2 घण्टा लामो रात्रिकालीन छलफल भएको थियो। उक्त छलफललाई अर्थपूर्ण रूपमा हेरिए पनि त्यति बेला तालमेल हुन सकेन। बरु अध्यक्ष ओलीले लिङ्गदेनबाट अलगिएर गएका कमल थापा नेतृत्वको राप्रपा नेपालसँग तालमेल गर्न तयार हुनुभयो। यद्यपि परिणाममा यसले दुवैलाई पार्टीलाई फाइदा पुर्याएन। केही स्थानमा भएको तालमेलको नतिजा पनि प्रभावकारी देखिएन। स्थानीय तहको चुनावमा लिएको निर्णयबाट घाटा भएको ओली लिङ्गदेन दुवैले महसुस गरेका छन्। त्यसैले यसपटक एकै जिल्लावासी रहेका लिङ्गदेन र ओली तालमेल गर्न तयार देखिएका हुन्। शीर्ष नेता सम्बन्धित क्षेत्रमा जित सुनिश्चितताका लागि पनि उनीहरूले तालमेल गर्नुपर्ने बाध्यता छ। अघिल्ला चुनावको अङ्कगणित हेर्दा दुवैलाई आगामी चुनाव जित्न एकअर्काको सहयोग चाहिएको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एमाले र राप्रपा बीच कहाँ कहाँ तालमेल हुँदैछ, तालमेलको गृह कार्य के कसरी अघि बढ्दैछ भन्ने सन्दर्भमा छोटो चर्चा।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदै छ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष। The news review.
प्राप्त सूचना अनुसार राप्रपा झापामा अध्यक्ष राजेन्द्र लिङ्गदेन, रूपन्देहीमा दीपक बोहरा, बाँकेमा धवल शमशेर राणा, सिन्धुपाल्चोकमा पशुपति शमशेर राणा, नुवाकोटमा प्रकाश चन्द्र लोहनी, चितवनमा विक्रम पाण्डे, म्याग्दीमा जगत गौचन, जुम्लामा ज्ञानेन्द्र शाही, दैलेखमा कुन्ती शाही लगायतलाई जिताउन एमालेसँग तालमेल गर्न तयार भएको छ। यसैगरी एमालेसँग तालमेल गरेमा धादिङमा बुद्धिमान तामाङ, काठमाडौँ 7मा ध्रुव विक्रम मल्ल, पश्चिम नवलपरासीमा ध्रुवबहादुर प्रधान, हेटौँडामा दीपक बहादुर सिंह लगायतलाई चुनाव जिताउन सकिने जोड घटाउ राप्रपाको छ। यसैगरी एमाले पनि राप्रपासँग तालमेल भएमा झापामा अध्यक्ष केपी शर्मा ओली, रूपन्देहीमा विष्णु पौडेल र घनश्याम भूषाल लगायतको जित सुनिश्चित हुने हिसाब किताब निकालेको छ। एमालेको साथ पाएको अवस्थामा प्रत्यक्षतर्फ कम्तीमा 5 सिट जित्ने समानुपातिकमा थ्रेसहोल्ड कटाउने र संसदमा राष्ट्रिय मान्यता प्राप्त दलको मान्यता पाउने राप्रपाको विश्लेषण छ। गत 27 साउनमा राप्रपा अध्यक्ष लिङ्देन भक्तपुर बालकोट स्थित ओली निवासमा पुगेर एकअर्काको आवश्यकताबारे छलफल गरेका थिए। 2074को निर्वाचनमा जसरी एकअर्कालाई जिताउन दुवैले आआफ्नो निर्वाचन क्षेत्रबाट सहकार्य गरेका थिए, त्यही सहकार्यको मोडालिटीलाई यसपालि बृहत्तर बनाउनु पर्नेमा उनीहरू अहिले लगभग सहमत भएका छन्। 2074को प्रतिनिधि सभा निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 5 र लिङ्देन क्षेत्र नम्बर 3 बाट उठ्नु भएको थियो। ओलीको निर्वाचन क्षेत्रमा राप्रपाको राम्रो पकड छ। उता लिङ्देनको क्षेत्रमा काङ्ग्रेसका तर्फबाट कृष्ण सिटौला उम्मेद्वार हुनुहुन्थ्यो। दुवैले सहज जित निकाल्न त्यति बेला एकअर्कालाई सघाउनु भएको थियो। तर पछि राष्ट्रसभा चुनावमा एमालेलाई साथ नदिएको भन्दै ओली राप्रपासँग चिडिनु भएको थियो। त्यही कारण स्थानीय निर्वाचनमा लिङ्देन छाडेर कमल थापासँग सहकार्य गर्न पुग्नु भएको थियो। त्यसपछि ओलीको निर्वाचन क्षेत्र पर्ने दमकमा राप्रपा सत्ता गठबन्धनसँग मिलेको थियो। उता लिङ्देनको निर्वाचन क्षेत्रभित्र पर्ने कचना कवल गाउँपालिकामा राप्रपा विरुद्ध एमाले काङ्ग्रेसको अनौठो समीकरण बनिदियो। परिणामस्वरूप दमकमा एमाले हार्यो, कचना कवलमा राप्रपाले हार्यो। त्यस्तै राप्रपा अध्यक्ष लिङ्देनसँग भेट्नु 3 दिन अघि राप्रपा महामन्त्री कुन्ती साई, केन्द्रीय सदस्य रेखा थापा लगायत पनि ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदैछ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष। The news review.
KP Sharma Oli प्रधानमन्त्री हुँदा गरिएका कुकर्मलाई भजाएर भोट लिने रणनीतिमा सत्ता गठबन्धन छ। अर्कातिर प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका कुकर्मलाई भजाएर भोट लिने रणनीतिमा एमाले छ। ओली र देउवा दुवैका कुकर्महरू जनतामाझ प्रस्तुत हुने वातावरण बनाएर आफूले फाइदा लिने रणनीतिमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। मुलुक समस्यै समस्याले जेलिएको छ। यी समस्याहरू अहिले उत्पन्न भएका होइनन्, विगतदेखिकै निरन्तरता हुन्। यी समस्याको समाधान गर्ने जिम्मेवारी प्रधानमन्त्री देउवाको हो, तर समस्या समाधान गर्न सक्ने अवस्थामा देउवा हुनुहुन्न। किसानहरूले मल, खाद्य, बिउ बिजन पाइरहेका छैनन्, आफ्ना कृषि उपज बिक्री गर्न पाइरहेका छैनन्। तराईमा किसान आन्दोलन उठिसकेको छ, विद्यार्थीहरूले पढ्न पाएका छैनन्। महँगी वृद्धि इतिहासमै सबैभन्दा बढी छ। बजेट अभावमा विकास आयोजनाहरूको काम ठप्प छ। अन्धाधुन्द बजेट रकमान्तरण गरिएको छ। वर्तमान सत्ता गठबन्धनले न संसदलाई सार्थक बनाउन सकेको छ, न त ओली शासनकालका अधिनायकवादी कामहरूलाई सच्याउन सकेको छ। उल्टै कतिपय निर्णयमा संविधान र कानुनको धज्जी उडाएको छ। ओली सरकारका पालामा संविधान मिचेर गरिएका नियुक्तिहरू यथावत छन्। संविधान र कानुनका धाराहरू लगातार मिचिएका छन्। डरलाग्दो रकमान्तरका कारण बजेट अनुशासन मिचिएको छ। प्रदेशमा दर्जनौं अनावश्यक मन्त्रालय थपेर राज्यको ढुकुटीमाथि दिउँसै डकैती मचाइएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध त झन चौपट भएको छ। विदेशी कूटनीतिक नियोगहरू प्राय सबै खाली छन्। भ्रष्टाचार मौलाएको छ। राज्यको ढुकुटी रित्तिँदै गएको छ। विकास खर्च शून्य जस्तो छ। अदालतको सङ्कट बढाउने मुख्य कारण वर्तमान सत्ता गठबन्धन नै भएको कुरा प्रमाणित हुन थालेको छ। मुलुकका धेरै जल्दाबल्दा समस्याका मामिलामा प्रधानमन्त्री देउवा अनिर्णयको बन्दी मात्रै होइन, थप बदनाम हुनुभएको छ। आफ्नो कुर्सीका लागि जे पनि गर्न तयार रहेको देउवाको छवि झन्झन कुरूप बन्दै गएको छ। सत्ता गठबन्धन टिकाउने नाममा प्रदेश मन्त्रालयको संख्या बढाउँदै जाँदा प्रधानमन्त्री देउवा झन बदनाम हुँदै जानुभएको छ, जसको फाइदा चुनावमा स्वतन्त्र समूहले लिन सक्ने विश्लेषण पनि धेरैको छ।
दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
एमाले अध्यक्ष ओली आफ्नै जिल्लामा कमजोर। के हुँदै छ एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापामा? एमाले सामु राप्रपाका गम्भीर शर्तहरू। कहाँ पुग्यो एमाले र राप्रपाको चुनावी तालमेलको प्रयास? झापा जिल्ला र राप्रपा एमाले तालमेल विशेष। The news review.